राजेशजी नमस्कार।
नमस्कार।
अनि आज जुन यो लगनको भोटेपाल जाने बाटोको न्याप्चमा भएको जुन 21 वडा अवस्थित यो स्थानमा अवैधानिक रूपले घर बनाएको कारणले काठमाडौँ महानगरपालिकाबाट परिचालित नगर प्रहरीबाट घर भत्काइएको छ।
हजुर,
के छ यसको बारेमा? के यो जुन पब्लिकको भनाइ के छ यो?
अब यसमा के छ भन्दाखेरि तपाईँको विगत हामीले यसको अनुसन्धान र यो उहाँहरूको यो जुन लिखित हामीले दस्तावेज सबै हेर्दाखेरि यहाँबाट के पुष्टि हुन आउँछ भन्दाखेरि यो जुन खाली जग्गा हुनुपर्नेमा उहाँहरूले चाहिँ अनियमितताले यो जग्गा सबै किनेर यिनीहरूले चाहिँ अब पैसाको दममा बनाएको हामीले पायौँ। त्यो चाहिँ सरासर गलत हो यो। किन भन्दाखेरि कसैको नाममा पूजा भएको, कसैको नाममा यसरी अनीति गरेर एकदममा कसैको आडमा यसरी संरचना खडा गर्दै जाने हो भने पछि हाम्रो भविष्य पनि कसैले पनि बाँकी नराखेको कि उनीहरूले यसरी सबै खाइदिने हामीले प्रशस्त प्रमाणहरू पाएका छौँ।
त्यही त, यो जुन अवस्था,
तसर्थ म के भन्छु भन्दाखेरि यो चिरफार गर्नको लागि जसरी यो महानगरपालिकाले आज यो आएर जुन यो डोजरले भत्काएर गयो, म त के भन्छु भन्दाखेरि यसरी नै अनिष्ट भएको सबै ठाउँमा महानगरपालिकाले सबैलाई यसरी नै भोगोछ्या गरेर सबैले लानुपर्छ भन्ने मेरो मान्यता।
त्यही त, स्थानीय सरकार जस्तै वडा कार्यालय यहाँबाट 300 मिटरको दूरीमा छ। 300 मिटर दूरीको वडा जुन छ नि, तपाईँको बिना वडासँग स्वीकृति नलिकन, निर्माण इजाजत नलिकन कसैले भवन निर्माण गर्ने अधिकार छैन है। अब बिना कसरी अधिकार नभएर बन्यो त्यो? तपाईँको झन्डै झन्डै त्यहाँ 6 6 12वटा सटर निक्लिएको छ होइन। एउटा व्यापारिक हिसाबले बनाइएको त्यो जुन संरचना छ, त्यो संरचनालाई त्यत्रो ठुलो वडा कार्यालयले कसरी नदेखेको?
के छ भन्दाखेरि तपाईँको विगतमा हामीले भोग्दै आएको पनि यही हो, यो अहिले मात्र होइन, पहिलादेखि अब चल्नु त्यो गणतन्त्र आएदेखि योभन्दा अगाडिदेखि तपाईँको यो पैसाको बलमा, पैसाको चलखेलमा यो सबै खेल भएको हो। यो मात्र होइन, तपाईँको अब माथिदेखि तलसम्म सबै मिलेका छन् यिनीहरू। हामीले देखेको प्रश्न त यही हो कि वडाले अब थाहा नपाएको भन्ने त्यो बुझ्नु हुँदैन। हुन त यो गणतन्त्रमा स्थानीय सरकारले नै पावर दिएर चाहिँ सबै हालिमुहाली गराएको हो यो। त्यो कारणले गर्दाखेरि यो वडा अध्यक्ष वडाका मान्छेहरूले थाहा नदिइकन यो यसो ठुलो संरचना बनाउँछ भन्ने कुरा त कल्पनै नगरे पनि हुन्छ, त्यो नै नसकिने कुरा हो यो। तसर्थ म के भन्छु भन्दाखेरि यो चाहिँ पुस्ताउनी अब तपाईँको सबै मिलेर खाने चहलपहलमा यो बनाएको हो भन्ने मैले प्रशस्त थाहा छ।
त्यही त, जग्गा एउटाको देखिया छ होइन, तपाईँको फेरि तेस्रो पक्षको नाममा पूर्जा बनेर आएको पनि देखिन्छ कुनै कुनै भाग होइन। त्यो 3-4वटा किता रहेछन्, 3-4वटा कितामा अब जबकि मुद्दाको किनारा लागेको छैन है, सर्वोच्च अदालतमा मुद्दा चलिरहेको अवस्थामा पनि यसरी बलमिचाइ गरेर घर बनाउन र एउटा स्थानीय सरकारसँग इजाजत नलिकन बनाउन के यो कानुन सङ्गत छ?
होइन, यो सबै के हो भन्दाखेरि तपाईँको आर्थिक चलखेलको लागि सबै यो गरेको भनेर मैले अघि नै भनिसकेको छु। तर यसरी नै यही आडमा यसरी नै गर्दै जानु हो भने भोलि
भोलि त टुँडिखेल पनि त अर्कैको नाम हुने जाने।
यो अहिले त सानो एउटा जग्गा मात्र जस्तो देखियो, उहाँहरूले यसो गर्यो भने भोलि त टुँडिखेल खाली चौर त्यसलाई पनि बाँकी राख्दैन। यो त प्रमाण तपाईँको यो अस्ति टुँडिखेलमा त्यो सानो टुँडिखेलमा पनि अस्ति पनि त्यही गरेर त हो नि। ए हाम्रो स्थानीय सरकारले नै सबै गएर भत्काएको होइन र भन्ने हो नि त। त्यसैको आडमा त सबै यो फैलाएको हो। त्यो मात्र होइन, यहाँ विभिन्न संरचनामा विभिन्न ठाउँमा यस्ता लुट मचाएर खाने जग्गा छँदैछ नि।
त्यही त, हजुरहरू यस्तै अभियानमा लागिराख्नु भएको छ होइन, विभिन्न जस्तै बसन्तपुर एरियामा, गुरुङखेलमा पनि यस्तै केस छ है। तपाईँहरूको अब यो ध्यान त्यता पनि जाओस् र पीडितले न्याय पाओस् भन्ने म चाहन्छु होइन। त्यसको लागि हजुरहरूले बुलन्द आवाज दिनुपर्छ भन्ने मेरो आशय छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
कति बल्यो है त्यो?
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, अकिल खड्गी।
हजुर, त्यही हामीले अघि यहाँ जुन संरचना बनाउने प्रयास गर्दा गर्दैको रूपमा काठमाडौँ महानगरपालिकाले जुन यो संरचना नियमसङ्गत छैन र कुनै इजाजत बिना बनाइएको भन्ने कुरा जानकारी प्राप्त भएकोले काठमाडौँ महानगरपालिका आफै उपस्थित भएर आफ्नो जुन नगर प्रहरी परिचालन गरेर भत्काइएको अवस्था छ होइन। अब त्यहाँको जुन स्थानीयहरूको कुरा बुझ्दाखेरि हजुर एउटा त्यो मेन मुख्य पात्र तपाईँ हुनुहुन्छ, जसकी त्यो जग्गा अनियमिततापूर्वक कसैले मुद्दा हुँदाहुँदै पनि बेचियो र तपाईँको त्यसको चाहिँ झगडियाको रूपमा तपाईँ हुनुहुन्छ भन्ने कुरा थाहा पाएर हामी तपाईँ समक्ष आइपुगेको छु। र यो वास्तविक भएको घटना चाहिँ के हो र किन यो इजाजत बिना यसरी बनाइएको छ, जग्गा पनि फेरि तपाईँको रहेछ, तपाईँको हुँदा थाहा हुँदा हुँदै पनि कसरी अरू व्यक्तिले तेस्रो पक्षले बनाउन दुस्साहस गर्यो, यो कुरा एकचोटि हजुरले प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ तपाईँलाई। अब विषयवस्तु तपाईँले सोधेको राम्रै भयो। हामीले पनि यस्तै च्यानलहरू खोजेर हिँडेको हो। तर यो कसरी बन्यो भन्दाखेरि त्यो जुन चाहिँ मान्छेको कृत्य गरेर दोहोरो नागरिकता बनाएर, तपाईँ हेर्नुहोस्, एकजना यहाँ के लेखेको छ भने कृष्णबहादुर खड्गी, कृष्णबहादुर खड्गी, एकजना कृष्ण साई,
दुवै व्यक्ति एउटै?
दुवै एउटै व्यक्ति।
अनि बाउको नाम त
बाउ यहाँ चाहिँ नुसेबहादुर छ,
हजुर हजुर हजुर
यहाँ चाहिँ यो के सानुभाइ खड्गी छ,
हजुर हजुर
यहाँ सानुभाइ खड्गी छ। यो मात्रै भए पनि तपाईँ यो रङ्गिन खिच्नुहोस्, यसमा चाहिँ सानुभाइ खड्गी र आमा स्वास्नी सबै छ यसमा, खिच्नुहोस् तपाईँले।
हजुर हजुर हजुर।
यो 46 सालको चाहिँ हो,
ए, मतदाता परिचय पत्रको लागि।
होइन, मतदाता परिचय पत्रको लागि बनाएको 46 सालको यही हो, कृष्ण साई यही हो, यही हो कृष्ण साई।
हजुर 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 हजुर। यथार्थ कुरा के रहेछ त एकचोटि?
यथार्थ कुरा के भने यो 42 सालको नागरिकताले चाहिँ त्यो जुन चाहिँ घर चाहिँ जुन छ हाल उसले चाहिँ त्यो जुन तेस्रो पक्षले बनाउनु खोज्दैछ त्यो विषयमा हामीले चाहिँ यो हुनु त्यसले किन्नुभन्दा अगाडि नै हामीले पूर्व 77 साल श्रावण 7 गते हामीले मुद्दा दायर गर्दाखेरि यसले सबै मुद्दाको कार्यान्वयन गर्दा गर्दै पनि त्यो मान्छेले जग्गा बेचिदियो, उसले किनिदियो थर्ड पर्सनले, किनभने जग्गा कृत्य गरेको अनि हतारपत्र किन्यो, किनेर चाहिँ हामीले किनेको थाहा पाइसकेपछि त्यो जुन किन्ने व्यक्ति किरण हसामी र त्यसले चाहिँ एउटा संस्थामा
किरण हासमी छ क्यारे?
किरण हासामी र उसले ऋण लिएको मानविकी संस्था भन्ने दुवैलाई हामीले रिट दायर गरेँ, अदालतमा मुद्दा पेस गरेँ। यो के मानविकी संस्था चाहिँ हाजिर हुने, किरण हासामी हाजिरै नहुने, अदालतलाई सुरुदेखि अपमान गर्यो किरण हासामीले। हामीले त उसलाई औँलो थराइदिएको, तिमीले है कृत्य जग्गा किन्यो, तिम्रो त्यो होइन, तिमीले चाहिँ झुट जग्गा किन्यो, नक्कली जग्गा किन्नुभयो तपाईँले भनेर भन्दा भन्दै हामीसँग चाहिँ उल्टा झगडा गर्न आउँछ। त्यो कृष्णबहादुर खड्गीलाई टाउकोमा राखेर हामीसँग झगडा गर्न आउँछ। त्यही पनि हामी मुद्दा खेल्दै खेल्दै गएँ, खेल्दै गएपछि चाहिँ नगरपालिकाले यस्तो गर्यो कि भवन विभागमा रोका हुँदा हुँदै पनि स्वामित्व उसकोमा छ भनेर चाहिँ नक्सा पास गरिदियो। अब स्वामित्वको कुरा गर्दाखेरि कृष्णबहादुर शाहीले 1955 सालमा हरिसिंह खड्गीको नाउँमा त्यो स्वामित्व भएको यो मुद्दामा लेखेको छ सबै। हरिसिंह खड्गी, त्यसको छोरा जोगलाल खड्गी, त्यसको छोरा नुसेबहादुर खड्गी, त्यसको छोरी रामदेवी खड्गी, मेरो बुढी रामदेवी खड्गी। अब त्यो अहिले त्यस्तो चाहिँ उसकै बाबुबाजेको सन्तानको जग्गा लिनलाई पनि त्यसले दोहोरो नागरिकता बनाएर कृत्य गरेर जग्गा बेचेछ। त्यो बेच्ने मान्छे किन्ने मान्छेलाई मैले यति सम्झाएँ कि तपाईँले कृत्य गरेको जग्गा किन्नुभयो, तपाईँ रिटर्न गर्नुहोस्, त्यसलाई चाहिँ के कारवाही गर्नुहोस् भन्दा मानेन, मसँग मात्रै कारवाही गर्यो। मलाई कारवाही गर्दाखेरि त्यो घर भट्काउनलाई त्यसले हामीलाई चाहिँ उच्च अदालतमा निषेधाज्ञा जारी गर्यो। 77 साल 78 सालमा निषेधाज्ञा जारी गरेपछि हामी अदालतको कुरालाई सर्वोपर गरी चाहिँ हामी चुप लाएर बस्यौँ। घर पाताल भयो। घर पाताल भइसकेपछि के भयो भनेदेखि चाहिँ फेरि चाहिँ नक्सा पास महानगरले नक्सा पास विवादित जग्गालाई नक्सा पास गरिदिएको हुँदाखेरि हामी सर्वोच्चमा रिट दायर गर्दाखेरि सर्वोच्चले के छ भने जिल्ला अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले हामीले स्टे अर्डर पायो। स्टे अर्डर पाउन साथै के पायो भनेदेखि चाहिँ यसमा चाहिँ बकाइदा लेखेको छ कि 56, 57, 58, 59 समेत चाहिँ हालको लागि रोक्का भनेर यहाँ लेखेकै छ सर्वोच्च अदालतले। 56, 57, 58, 59 सबै जग्गा रोक्काको लागि स्टे अर्डर पाएको छ हामीले। अब यस्तो हुँदा हुँदै त्यो किरण हसामीले उसको पावर देखाएर चाहिँ त्यसले चाहिँ जुन तहरा निर्माण गर्न खोज्यो यो श्रावण महिना, मैले श्रावण 2 गते चाहिँ महानगरपालिकामा एउटा सानो निवेदन दिएँ, यस्तो यस्तो निषेधाज्ञा जारी भएको, अन्तरिम आदेश जारी भएको ठाउँमा फलाना मान्छेले तहरा बनाउन खोज्दैछ भन्दाखेरि अनि त्यहाँबाट महानगरलाई मैले निवेदन दिएँ। दिएपछि महानगरले पटक पटक आएर उहाँले चाहिँ भट्काउन खोज्यो, प्रयास गर्नुभयो। कहिले पाइप उठाएर लैजान्छ, कहिले जस्ता पाटै उठाएर लैजान्छ, त्यही पनि लगन पुगेपछि फेरि फर्काएर ल्याइदिन्छ। भन्दाखेरि यहाँ महानगरपालिकाको पनि चलखेल जस्तो देखिएको जस्तो मैले पाएँ। हामी त्यस भएर चाहिँ केही त गर्न सकिएन। अनि केही हामी कराउँछ भनेर उसले चाहिँ जिल्ला अदालतमा हामीलाई निषेध के मुद्दा राखिदियो। जिल्ला अदालतको कागज यही हो, हेर्नुहोस् हजुर, जिल्ला अदालतको। उसले किरण हासामीले हामीलाई सिधा मुद्दा राख्यो, हामी चुप लाएर बस्यौँ, हामी मुद्दामा उपस्थित भएँ, स्वयं किरण हासामी उपस्थित भएन। त्यहाँबाट चाहिँ जिल्ला अदालतबाट कानुन बमोजिम गर्नु भनेर आदेश भयो जिल्ला अदालतबाट। त्यहाँबाट पनि उहाँ चित्त नबुझेर फेरि उच्च अदालत गयो। हामीलाई उच्च अदालत गएर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ अन्तरिम आदेशको माग गर्नुभयो।
उच्च अदालतमा गएर उच्च अदालतले पनि यो मुद्दा जिल्ला सर्वोच्च अदालतमा विचाराधीन भइरहेको हुँदाखेरि यसलाई चाहिँ दिन मिल्दैन भनेर चाहिँ त्यहाँबाट पनि उसलाई चाहिँ कानुन बमोजिम गर्नु भनेर चाहिँ उच्चले पनि आयो। अब उच्चले जिल्लाले तिनवटा हाम्रो अधिराज्यभरिको तिनवटा जिल्लामध्ये यहाँ लेखेको छ बकाइदा, तपाईँ यो खिच्नुहोस्। सर्वोच्च अदालतले के भनेको छ यहाँ म पढेर सुनाइदिन्छु। निवेदक अन्तरिम आदेशको समेतको माग गरे तर विचार गर्दा कि नम्बर 56 को जग्गामै विषयमा विवाद रहेको भई काठमाडौँ जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको भन्ने देखिँदा सो जग्गामा तत्काल घर निर्माण भएमा कानुनी जटिलता पैदा हुन सक्ने भएको हुँदा काठमाडौँ महानगरपालिकाको मिति 71/7/21 को निर्णय अनुसार निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भन्ने आज्ञा भएकोले अब 56 7/21 को निर्णय यहाँ हेर्नुहोस् हजुर। 7/21 मा के के लेखेको छ, 56 57 58 59 भन्दाखेरि आज तपाईँले म यो कार्यक्रम हुँदाखेरि म यो ठाउँमा छैन, म पाटन गइरहेको थियो, तपाईँले बल्ल मलाई भेट्नुभयो, ठिकै छ। त्यसकारण चाहिँ मेरो हिसाबमा यो भएर यो पुरै पाताल गर्नु पर्यो हजुर, समथर गर्नु पर्यो। अदालतको आदेशले समथर गर्नु अधिकार छ। महानगरले अझ पनि गरेन। महानगरले के गर्यो, हाम्रो होलीको टाइममा जस्तो गालामा अबिर लगाए जस्तो अलिकति लगाएर गइसक्यो। म मान्नेवाला छैन। अब म के गर्नुपर्छ गर्छु। त्यसकारण चाहिँ हजुरलाई चाहिँ मैले देखाएको कागज यो के विषयमा हो, 56 57 58 59 समथर हुनुपर्छ। त्यसले चाहिँ त्यो विषयमा चाहिँ त्यहाँ केही न आय आर्जन गरेर चाहिँ हामीसँग उ गर्न खोजेको हो, त्यहाँ गर्नु हुँदैन। हाम्रो अधिराज्यभरिमा सबभन्दा मान्नुपर्ने सर्वोच्च अदालत हो। सर्वोच्च अदालतकै मान हानि अवहेलना गरेर चाहिँ उसले गर्यो। हामीले केही गरेकै छैन। ऊ आफैले दुई दुईचोटि हामीले एक महिनाभित्र दुई महिनाभित्रमा चाहिँ हामीले दुईचोटि दुई ठाउँमा अदालतमा मुद्दा दायर गर्यो। तर उसले जितेको कागज छ भने देखाइदियो, नभए उसलाई कानुन बमोजिम गर्नु भनेर चाहिँ यहाँ बकाइदा लेखेको छ। उच्च अदालतले पनि जिल्ला अदालतले पनि ल्याएको चाहिँ यही हो।
त्यही त स्थानीय सरकार है, जुन वडा कार्यालय तपाईँको यो ठाउँबाट 300 मिटरको दूरीमा छ भनेपछि तपाईँको उसको जुन वडा कार्यालयको आँखा नजिकै यत्रो संरचना बिना इजाजत बनिएको छ है भनेपछि यो जुन वडा कार्यालय पनि के कारणले मौन छ र यो संरचना बनाउन दियो। जस्तै अहिले तपाईँको यो टहरा झन्डै झन्डै 12वटा सटर निक्लिएको देखिया छ हामीले, अघि हामीले भिडियो खिचेका छौँ, त्यो पनि दृश्य हामीले कैद गरेर राखेका छौँ। र यो अवस्थामा काठमाडौँ महानगरपालिकाले आएर यति डोजर ल्याएर एउटा इजाजत नलिकन बनायो भन्ने कुरामा र सर्वोच्च अदालतको आदेश अनुसार पालन नगरेको भन्ने कुरामा महानगरले आफ्नो काम कार्यवाही पुरा गरेर गएको देखिन्छ होइन। भनेपछि तपाईँको यो वडा कार्यालय के हेरेर बसिरहेको छ यस वर्षमा?
अब वडाको स्थानीय सरकारको सम्बन्धमा तपाईँले सोध्नुभयो, राम्रै गर्नुभयो कि स्थानीय सरकार भनेको हामीले नजानी नजानी लिएर कानो बसिरहेछ त्यहाँ, कानो मेरो लागि त तपाईँले भने 300 मिटरमा बनिरहेको चिजमा हामीले निवेदन दिँदाखेरि निवेदन नलिने केही व्यापारिक केन्द्रमा
त्यो पनि एउटा व्यापारिक केन्द्र, तपाईँको 21 वडाको केन्द्रीय व्यापारिक केन्द्र भनेको अहिले यो ठाउँ हुन आउँछ कि तपाईँको होइन। यो केन्द्रमा बनेको चिज नदेखेको आँखा भनेपछि
होइन सर्व त्यो म मान्छु। ए त्यो तल तल एउटा कागज लिएर एउटा 21 वडा भित्रै बसेर त्यहाँको वडा अध्यक्षको रोबरमा दुवैजनाले सही गरेको छ, कुनै तर नबनाउने सही गरेर त्यो पनि छ हामीसँग। त्यो हुँदा हुँदै पनि बनाउनु दिने उसलाई चाहिँ के आपत्ति भयो है? उसले के अब चिया खाएको मात्रै, हामीले अरू खाएको त देखेन, चिया खाएको त देखेछ होला नि होइन, अरू के खायो के खायो? अध्यक्षको रोबरमा दुवैजना किरण हसामी र अखिल खड्गेले बनाउनु यहाँ तर बनाउनु मिल्दैन भनेर हामीले सम्झौता पत्र गरेछ। यो सम्झौता
त्यो बनाउँदा बनाउँदै अनि यत्रो संरचना बन्यो।
बन्यो। के गरे यहाँ अब के भन्ने, आँखा छ भन्ने कि छैन भन्ने, चस्मा लाग्यो कि के भन्ने त्यसलाई भनेर कमसेकम इज्जतको अध्यक्षको इज्जतको हैसियत पनि हुनु पर्यो नि त्यहाँ है। अझ अध्यक्षको हैसियतै छैन त्यहाँ। म त्यो प्रमाणपत्र देखाइदिन्छु त्यसलाई, अहिले देखाइदिन्छु म, नभए उसको अगाडि बसेर सही गरेको चिजमा उसले चाहिँ अलिकति विचार दिनु गर्नु पर्यो नि। मेरो पनि इज्जतको सवाल छ यो कुरामा, मेरो पनि इज्जतको सवाल छ। म अध्यक्ष हो 21 वडाको भन्ने कुरा ध्यानमा गएन, दिमागमा गएन, यो कस्तो होला? तपाईँ आफै विचार गर्नुहोस् त।
ल राम्रोसँग यहाँ खिच्नुहोस् त तपाईँ, यो कसको, यो 21 वडाको
यो 21 वडाले पक्ष र विपक्ष दुईजनालाई राखेर सम्झौता गराएको हो कि जबसम्म सर्वोच्च अदालतबाट फैसला आउँदैन तबसम्म तपाईँहरूले केही कारवाही अगाडि बढाउन पाइँदैन भनेर लेखिया छ।
सम्झौता गरेको कागज पाइँदैन भनेर लेखेको छ। हामी गर्दैन भनेर किरण हासामले यहाँ सही गरेको छ।
अनि यो त सरकारको नीति र कानुनकै धज्जी उडाएको देखियो त, होइन?
धज्जी उडाएको, एकदम धज्जी उडाएको, हैसियतै छैन भने, हैसियतै नभएको अब के गर्ने?
धज्जी उडाएको देखियो त।
अब कसैको लाजै नभएपछि कसैले केही गर्नु सक्छ र?
तपाईँले अनुमान चाहिँ के गर्नु भएको छ? यत्रो कार्यक्रम गर्दा गर्दै कानुन कागज दस्तावेजहरू तयार भएको छ।
मैले के गरेँ भने हेर्नुहोस्, अब हाम्रै टोलको अध्यक्षज्यू हो कि हामीले बारम्बार भन्दाखेरि अब मान्ने मान्दैन, खै अब त्यसै चुप लाएर बस्नुहुन्छ। अब उसले जे गरे पनि हुन्छ। जस्तो कि अस्ति मैले निवेदन दिएर यहाँबाट महानगर आएर जस्तापाटा उठाएर लैजान्छ, मिसिन उठाएर लैजान्छ, उहाँले फोन गरेर रिटर्न फिर्ता गरिदिनु भनेर आदेश आउँछ। अब स्थानीय सरकारहरू मैले बल्ल चिन्यो, यत्रो पावर रहेछ, यत्रो पावर रहेछ स्थानीय सरकारको। यहाँबाट महानगरले उठाएर लैजान्छ, उहाँले चाहिँ आदेश दिन्छ फर्काइ पठाइदिउँ भनेर पठाइदिन्छ। अब के गर्ने? मैले बल्ल बल्ल बुझेँ। त्यसकारण चाहिँ मैले यसो विचार गरेँ, जानी नजानी हामीले बहुदल गणतन्त्र लोकतन्त्र ल्याएको जस्तो भयो के। हाम्रो पहिल्यै ठिक थियो, पहिले भए यस्तो चाहिँ हुँदैन थियो। अहिले चाहिँ हामीले ल्याएर हामीले छाप लगाएर हामीलाई नै छाप लगाइदियो, केही छैन।
हस्, हजुरको यो जुन आवाज छ स्थानीय तहसम्म पुगोस् र हजुरले न्याय पाओस् भन्ने हाम्रो महत्त्वपूर्ण इच्छा अनुसार तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो अब हजुरले एउटा म भन्छु, अहिले पनि यो दोहोरो नागरिकता सही गर्ने पनि उहाँ नै हो। पहिला सही गरेको गल्ती भयो तपाईँले होइन भन्दाखेरि पनि मतलबै छैन। दोहोरो नागरिकतामा सही गर्ने पनि उहाँ नै हो के। यो एकचोटि चाहिँ कृष्णबहादुर खड्की भनेर सही गर्यो, मैले त्यो होइन सानुभाइको छोरा भनेर सानुभाइको छोरामा सही गर्ने पनि उहाँ नै हो, अध्यक्षज्यू नै हो। दोहोरो नागरिकतामा सही गर्ने पनि उहाँ नै हो।
ए
एकजना कृष्णबहादुर त्यही मान्छेलाई सानुभाइ खड्की भनेर सही गर्नु मिल्छ?
मिलेन मिलेन, त्यो त नियम कानुन विपरीत भयो।
कानुन विपरीत।
भनेपछि कानुनै हातमा लिएर उहाँको आफ्नो स्वार्थ हो कि
फर्स्ट पटक चाहिँ कृष्णबहादुर खड्की भनेर उहाँले सही गर्नुभयो, ठिक गर्नुभयो, राम्रो भयो। म गएर चाहिँ यसरी होइन है भनेर सबै प्रमाण देखाएँ, यो भन्दाखेरि सानुभाइको साइलाई छोरा भनेर सही गरिदियो। यो के उहाँको अलि पढे लेखा मान्छे होइन, अध्यक्षज्यू हो नि। अध्यक्ष जस्तो पद हाँकेको मान्छेले यो त मैले गर्न मिल्दैन भन्नु सक्नुहुन्न उहाँले, किन सही गरिदिनु भयो? हामीले त्यस विषयमा पनि केही वास्तै गरेन। हामी आफ्नो लाइनमा कानुनमा गयो, मुद्दा गऱ्यो, मुद्दा गरिरहेछ, मुद्दा भइरहेछ। मैले यो पनि उहाँलाई एउटा सचेत गरेको जस्तो सूचना दिएको उहाँलाई यो खबर।
होइन, यो त नियम कानुनै विपरीत हो। कसैले पनि दुईटा नागरिकता बनाउने अधिकार छैन र बनाउन पाइन्न पनि।
नियम कानुनी विपरीत।
यो कुरा चाहिँ स्थानीय तहका सरकार, सचिव, कर्मचारीहरू सबैले थाहा भएको कुरा हो, तर कसरी बन्यो होइन त्यो।
बनाउनु त बनाइसक्यो। नागरिकता दुईवटा बनायो उहाँको कार्यकालमा होइन, तर काम कार्यकाल त कार्यान्वयन त अहिले गर्यो नि। उहाँको अगाडि आएर म नुसीबहादुरको सही छोरा भनेर कार्यान्वयन गर्न आयो, उहाँले सही गर्नुभयो, ठिक भयो, गर्नुभयो, राम्रो। म गएर चाहिँ यो होइन है सानभाइको छोरा भनेर सबै प्रमाण देखाएपछि त्यसरी सही गर्न मिल्छ? त्यो त मिलेन भने उसलाई कारवाही गर्नु परेन, किन गरेन कारवाही? अब तपाईँले भने जस्तो यो सामान उठाएको विषयमा पनि किन यस्तो उहाँको अगाडि उहाँले ऊ गरेको चाहिँ उहाँ अगाडि राखेर उहाँ अध्यक्षज्यूको नाम पनि छ यसमा, नाम राखेर गर्दाखेरि पनि उहाँले ए मेरो पनि एउटा इज्जत छ, यो काम गर्नु नगर्नु तपाईँले भन्नु नसक्ने, यदि भन्नु नसक्ने अध्यक्ष भएर के भएर बस्नुभएकोमा
हस्, समय दिनुभयो। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल।